सोध्छु, झुट नबोली भन्नुहोस् है, परदेश बसेको कति वर्ष भयो? अनि हजुर परदेश बस्नुभएको जति वर्ष भयो, यी वर्षहरूमा कतिचोटि बाहिर गएर खानुभएको छ? सधैँ बासी भात पोको पारेर हिँड्ने तपाईँ हामी कतिचोटि बाहिर गएर खाएका छौँ? हत्केलामा गन्ने हो भने गन्न सकिन्छ होला। त्यही पनि आज गएर कुनै दुईजना साथीभाइ मिलेर बाहिर खायो भने 3-4 दिनसम्म राम्रोसँग निन्द्रा पर्दैन। किन थाहा छ? त्यति कमाई घर पठाइदिएको भए पनि केही हुन्थ्यो होला भनेर घर परिवारलाई सोच्दा सोच्दा त्यो खाएको नखाएको बराबर हुन्छ। श्रीमतीले प्रत्येक पटक अनलाइन सपिङ गर्दा छोराछोरीले बजारमा केही नयाँ आउने बित्तिकै किन्दिन पाए, श्रीमतीलाई केही किन्दिन पाए भनेर मात्र सोच्ने दाजुभाइहरू धेरै हुनुहुन्छ। कहिल्यै आफ्नो लुगा हेर्नु भएको छैन कस्तो छ भनेर। सम्झिनुहोस् त, लास्टचोटि कहिले सपिङ गर्नुभएको थियो? गर्नुभएको थियो कहिल्यै? आज पनि हेर्ने हो भने त्यही जुत्ता लगाएर हिँड्नु भएको छ, आज पनि हेर्ने हो भने त्यही लुगा लगाएर हिँड्नु भएको छ। आफ्नो लागि केही किन्नुभयो भने वर्ष दिनसम्म अर्कोचोटि केही किन्नुहुन्न, तर छोराछोरी श्रीमतीको लागि भने उहाँहरू जति पैसा खर्चिन पनि तयार हुनुहुन्छ। आफ्ना खुसीहरू पोको पारेर एकातिर फाल्दै र श्रीमती र छोराछोरीको खुसी हेर्ने धेरैजना दाजुभाइहरू हुनुहुन्छ, जो उहाँहरू महान हुनुहुन्छ। घरमा बस्नुभएका श्रीमतीहरूले पनि आफ्नो श्रीमानलाई कहिले सोध्नु भएको छ तपाईँले आफ्नो लागि के किन्नुभयो भनेर? कहिल्यै केही किन्नुहुन्न। उहाँहरू सायद नेपाल जाने बेलामा मात्र होला सपिङ गर्ने, नत्र अझै पनि कतिजना दाजुभाइहरूको नेपालबाट लिएर आएकै लुगा छ। परदेशमा गएर लुगा किन्न भ्याउनु भएको छैन उहाँहरूले। कहिलेकाहीँ किनिहाल्नुभयो भने पनि त्यही वर्ष दिनसम्म देखाइराख्नुहुन्छ, अस्ति नै किनेको छ त, मलाई चाहिँदैन भनेर। तर बजारमा केही नयाँ चिज आयो भने आफ्नो श्रीमती र छोराछोरीको लागि सम्झिन भ्याइहाल्नुहुन्छ, किनिदिइहाल्नुहुन्छ। आफ्नो लागि पुगोस् नपुगोस्, भोलि के होला सोच्दै नसोचिकन श्रीमती र आफ्ना छोराछोरी आफ्नो परिवारको खुसी हेर्ने दाजुभाइहरू साँच्चीकै महान हुनुहुन्छ। यहाँ कसैले केही त्यागेको छ, कसैले निस्वार्थ भावनाले प्रेम गरेको छ, कसैले आफ्ना लागि सबै कुरा त्यागेर परिवारको खुसी चाहेको छ भने उहाँहरू परदेशी दाजुभाइहरू हो, जसले बारम्बार आफ्ना खुसीलाई कुन्नी कतातिर पोको पारी फालिदिनुहुन्छ र हरेकचोटि परिवारको खुसी देख्नुहुन्छ। ती सारा परदेशिएका दाजुभाइहरूलाई मेरो हृदयदेखि नमन अनि सधैँ खुसी हुनुहोला भनेर पनि कामना गर्दछु।